सर्वप्रथम त सुनौलो.com लाई सब्स्क्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
नमस्कार, म राजेश एकान्त, युट्युब च्यानल सुनौलो.com मा फेरि पनि तपाईहरुमा आज बेलुकी समयमा चाहिँ बेलुकी समयमा लोकल कुखुरालाई कसरी हामीले राख्ने भन्ने बारेमा मैले भिडियो बनाएर आएको छु। दर्शकबिन, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। दर्शकबिन, यहाँ मैले 200 क्यापेसिटीको कुखुराको खोर बनाएको छु। यसमा चाहिँ छुट्टै 200 क्यापेसिटीको कुखुराको खोर छ। यो माथितिर यो छाना हो, यो चाहिँ छाना हो। यो भनेको चाहिँ माथिबाट सिर्पलिन प्लास्टिक, त्यस मुनिबाट चाहिँ हामीले अन्य पराल हालेका छौँ। त्यसका मुनि फेरि पुरानो बोराहरूलाई यसरी लगाउनु पर्ने हुन्छ। माथिको भागलाई यसरी मैले बनाएको छु भने अब तपाईहरुलाई मैले 200वटा लोकल कुखुरा बेलुकीको समयमा कसरी राख्ने भन्ने जानकारी मूलक भिडियो बनाएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ 7 फुट छ, यतापट्टि 5 फुट। अब मैले बेलुकीको समयमा यसरी राखेको छु 200वटा लोकल कुखुरा चल्ला। हामीले अहिलेको समयमा चाहिँ गर्मीको जाडो मौसममा चाहिँ एउटा बत्ती बालेर हुँदैन। अब गर्मीको मौसम छ, एउटा बत्ती बालिदिँदा पनि हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यो लोकल कुखुराको चल्ला चाहिँ 20 दिनको भयो, 20 दिनको लोकल कुखुराको चल्ला भयो। भोलिको दिनमा चाहिँ हामीले रानीखेतको भ्याक्सिन फेरि यसलाई दोहोऱ्याएर खुवाइनेछ। दर्शकबिन, तपाईँहरू पनि लोकल कुखुरा पाल्नुहुँदैछ र लोकल कुखुरालाई बेलुकीको समयमा कसरी राख्ने भन्ने धेरै जना दर्शकहरू, धेरैजना नयाँ नयाँ लोकल कुखुरा पाल्ने कृषकहरूको जिज्ञासा आएको हुनाले गर्दाखेरि बेलुकीको समयमा चाहिँ हामीले यो तरिकाबाट राख्न सकिन्छ भनेर तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। बेलुकी पनि यसरी बत्ती बालेर दाना यसरी लगाइयो भने जति सक्दो दाना यसरी हालियो र पानी एक साइडमा यसरी दिन सकियो भने चाँडो बढ्ने गर्दछ, चाँडो हुर्कन्छ। त्यही भएको कारणले गर्दाखेरि यसरी मैले बत्ती राखेको छु। यदि तपाईँहरू नेपालको तराई क्षेत्रमा हुनुहुँदैछ भने तराई क्षेत्रमा चाहिँ तपाईँहरूले बत्ती अनिवार्य बालिदिनु होला। किनभने बत्ती बालिदिनु भयो भने मच्छरहरू आयो भने यो कुखुराहरूले चाहिँ आफै मच्छरलाई चाहिँ खेदी खेदी मार्ने काम गर्दछ, खाने काम गर्दछ। यदि तपाईँले बत्ती बालिदिनु भएन भने चाहिँ मच्छरले चाहिँ कुखुराहरूलाई अलिकति असर पुऱ्याउँछ, कुखुराहरूलाई टोक्छ। कुखुराहरूलाई टोकिसकेपछि चाहिँ कुखुराहरू बिरामी हुने गर्दछ। दर्शक पनि यसरी नै तपाईँहरूले पनि राख्नुहोला। यहाँ मुनिबाट धानको भुस छ, अनि धानको भुसमा वरिपरि यसरी चाहिँ मैले बोराले बारेको छु। यदि तपाईँहरू चाहिँ बोरा छैन भने प्लास्टिकले यसरी नै प्लास्टिकले तपाईँहरूले बार्न सक्नुहुनेछ। दर्शकबिन, यसरी नै राख्नुहोला। यो 20 दिनको चल्ला भयो। भोलिको बिहानको समयमा मैले रानीखेतको भ्याक्सिन खुवाउने छु। तपाईँहरूलाई पनि मैले यसरी अन्य लोकल कुखुराको बारेमा धेरै जानकारी पनि मैले गराएको छु। भ्याक्सिन खुवाउने भिडियो पनि मैले तपाईँलाई देखाइसकेको छु र लोकल कुखुराको चल्लालाई सुरुमा हामीले कसरी राख्ने भन्ने बारे पनि मैले भिडियो बनाएर तपाईँहरू माझ आएको थिएँ। भने बेलुकीको समयमा चाहिँ धेरैजना सरहरूले चाहिँ कसरी राख्ने भन्ने बारे पनि जानकारी धेरैजनाको प्रश्न थियो। त्यो विषयमा पनि मैले आज तपाईँहरूमाझ भिडियो बनाएको छु। योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ। कतिपय दर्शकहरूले देख्नु पनि भयो होला, कतिपय पुरानो नयाँ दर्शकहरूले, नयाँ कृषकहरूले देख्नुभएको छैन होला। त्यही भएको कारणले पनि मसँग धेरैजनाले कसरी राख्न सकिन्छ, बेलुकी चाहिँ कसरी राख्ने भनेर प्रश्न तपाईँहरूको जिज्ञासाको लागि पनि यो भिडियो बनाएको छु। दर्शकबिन, भिडियो हेर्दै जानुहोला। र हामीले बेलुकी चाहिँ दाना यसरी साइडमा झुन्डाएर यसरी राखियो र पानी यसरी सँगसँगै राख्यो भने एकदमै राम्रो हुने गर्दछ। र त्यसका साथसाथै यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाउँदैछु आज 5 दिनका चल्ला। 5 दिनका चल्ला थोरै सङ्ख्यामा छ भने चाहिँ तपाईँहरूले बेलुकी कार्टुनमा यो तरिकाले राख्नु होला। यो तरिकाले कार्टुनमा राख्नु होला। कार्टुनमा थोरै सङ्ख्यामा छ भने चाहिँ कार्टुनमा यसरी राख्नुभयो भने पनि हुन्छ। हामीसँग यो खालको गिद्धे चल्ला पनि छ, गिद्धे कुखुरा पनि चल्ला पनि पाइन्छ। यसरी राख्नु होला।
हामीसँग यो लोकल कुखुराको चल्ला हो। यो चाहिँ 5 दिनको चल्ला हो। बेलुकीको समयमा यो तरिकाले पनि राख्नु थोरै सङ्ख्यामा। यहाँ मैले एउटा कार्टुनमा 50 पिस मात्रै राखेको छु। यसरी तपाईँले एक हप्तासम्म चाहिँ राख्न सक्नुहुन्छ। यसरी एक हप्तासम्म यसरी मिलाएर चाहिँ तपाईँहरूले राखिदिनु होला। अनि यसरी हामीले बेलुकीको समयमा राख्ने तरिका यो पनि हो। जब यो हामीले एक हप्ता अब क्रस भइसकेपछि अनि यसरी छोप्ने, एक हप्ता क्रस भइसकेपछि चाहिँ रानीखेतको भ्याक्सिन खुवाउने। त्यसपछिबाट हामीले यही चल्लालाई चाहिँ यही यस्तै ठुलो बनाएर चाहिँ खुला तरिकाले बेलुका छोडिदिनु होला। यसरी छोडियो भने चाहिँ एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि बेलुकी खुल्ला हिँड्न पायो, मजाले डुल्न पायो र दाना खानु पायो, पानी खानु पाउँछ। त्यो भएपछि चाँडो बढ्ने काम गर्दछ। र तपाईँले अनिवार्य बत्ती चाहिँ बाल्न नबिर्सिनु होला। यदि तपाईँहरू जाडो मौसममा चाहिँ हुर्काउनको लागि चाहिँ यसरी हुँदैन। जाडो मौसममा चाहिँ योभन्दा सानो स्पेस बनाएर बत्ती तपाईँहरूले, यो मैले 100 वटाको बत्ती बालेको छु, 100 वाटको बत्ती हो। यसमा चाहिँ तपाईँले चिसो जाडो मौसममा चाहिँ 200 वाटको बत्ती करिब यहाँनिर चाहिँ तपाईँहरूले योभन्दा सानो स्पेस बनाएर चाहिँ 3वटा बत्ती बाल्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले बनाउनु भयो भने लोकल कुखुराको चल्ला या ब्रोइलरकै कुरा गरौँ, ब्रोइलरको लागि र लोकलको लागि के छ फरक भने तपाईँको जाडो मौसममा सानो चल्लामा चाहिँ एउटै सिस्टमले हामीले हुर्काउने हो। जब हामीले ठुलो हुँदै जान्छ, अब लोकललाई चाहिँ करिब 1 महिना भइसकेपछि यसलाई चाहिँ हामीले त्यति धेरै ब्रोइलरलाई जस्तो स्याहार सुसार गर्नु पर्दैन। हामीले सहज तरिकाले खुल्ला ठाउँमा छोडेर पनि पाल्न सकिन्छ। ब्रोइलरलाई चाहिँ त्यो तरिकाले हुँदैन। त्यही भएको कारणले गर्दाखेरि त्यसमा धेरै भिन्नता फरक छ। ब्रोइलरलाई भनेको चाहिँ जति ठुलो हुँदै जान्छ त्यसलाई चाहिँ हामीले अलिक दाना पेल्दै जानुपर्ने हुन्छ, दाना धेरै दिँदै जानुपर्ने हुन्छ। त्यो तरिकाले पनि हामीले पाल्नुपर्ने हुन्छ। तर लोकललाई चाहिँ हामीले जति ठुलो हुन्छ हामीले खुल्ला तरिकाले दानाहरू पनि उस्तै खालको तरिकाले दिएर चाहिँ हामीले पाल्न सकिन्छ। दर्शकवृन्द हेर्नुहोला, मैले यहाँनिर चाहिँ यो पानी देख्नुहुन्छ, यहाँ चाहिँ दाना छ। दाना मैले यहाँनिर यसरी हालिदिएको छु। अनि यहाँ पनि दाना छ। दाना यसरी 3 ठाउँमा हालिदिएको छु। दाना तिन ठाउँको दाना यसरी हालिदिएको छु। बेलुकीको यो अहिले 7:30 भइसकेको छ। चल्लालाई चाहिँ मैले यसरी राखेको छु। यदि दर्शकवृन्द तपाईँहरू पनि तराईको ठाउँमा छ भने चाहिँ गर्मी छ भने अलिकति खुल्ला तरिकाले राख्नु होला। दिउँसोको टाइममा पनि यही त यहीँ छोड्ने हो, तर दिउँसोको टाइममा चाहिँ यो बाहिरपट्टिको जुन प्लास्टिक छ, यो त जालीभन्दा यो बाहिरको प्लास्टिक, यो प्लास्टिकलाई खोलिदिनु होला। दिउँसो चाहिँ अहिलेको रातिको टाइममा चाहिँ पुरै बन्द गरिदिनु होला। राति बन्द किन गर्नुपर्छ भने बाहिरपट्टिको चिसोहरू चाहिँ भित्र आयो भने एकदमै कुखुराहरूलाई असर पुऱ्याउँछ। त्यही भएको कारणले गर्दाखेरि बाहिरपट्टिको प्लास्टिक चाहिँ बन्द गरिदिनु होला। अनि अहिले रातिको समयमा चाहिँ खुल्ला गरिदिनु होला। तपाईँहरूलाई मैले यस्तै यस्तै लोकल कुखुराको बारेमा, लोकल कुखुरा कसरी पाल्ने, लोकल कुखुरा पाल्दाखेरि हामीले कति आम्दानी गर्न सकिन्छ, लोकल कुखुरालाई बिरामी भयो भने कुन औषधि चलाउने, लोकल कुखुरालाई कुन कुन भ्याक्सिन चलाउने भन्ने बारेमै मैले प्रायः तपाईँहरूमा चाहिँ भिडियो बनाएर सधैँ आउने गर्दछु। दर्शकवृन्द, तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियो ल्याउने क्रम तपाईँहरूलाई मैले सधैँ लिएर आउने नै गर्दछु। तपाईँहरूले मेरो च्यानल पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिचेर सहयोग गरिदिनु होला। र तपाईँ हामी जस्तै हामी नेपाली युवा, नेपाली हामी दाजुभाइ तथा दिदीबहिनी विदेशिएका छौँ, तर नेपालमै हामीले पैसा कमाउने एउटा सम्भावना भएको एउटा लोकल कुखुरा पनि हो। सबैको सामु पुर्याउनको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई सेयर गरेर सहयोग पनि गरिदिनुहुन्छ भने पूर्ण विनम्र अनुरोध पनि गर्न चाहन्छु। र दर्शकवृन्द, आउने समयमा कुन खालको भिडियो लिएर आउँदाखेरि राम्रो हुने गर्दछ, राम्रो हुन्छ, तपाईँले यो जानकारी गराइदिनु होला कमेन्ट बक्समा। र तपाईँहरू मेरो भिडियो नेपालमा रहेर हेर्नुहुँदैछ या विदेशको ठाउँबाट तपाईँहरू हेर्नुहुँदैछ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला। र मैले कतिपय भिडियोहरू बनाएकोमा धेरै कमी कमजोरी होला, त्यसमा तपाईँहरूलाई म तपाईँहरू सामु चाहिँ मैले क्षमा प्रार्थी माग्न चाहन्छु। र आउने समयमा कुन खालको भिडियो लिएर आउँदाखेरि उपयुक्त हुने गर्दछ दर्शकवृन्द तपाईँहरूले मलाई जानकारी गराइदिनु होला भन्दै तपाईँहरूबाट म आज राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।